राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू प्रस्तुत गर्ने गर्छौं र आज पनि मैले विशेष भिडियोहरू लिएर आएको छु र आज मैले लिएर आएको विषय रहेको छ, तपाईले यी कुराहरू चाहिँ गोप्य राख्नुपर्छ। यदि तपाईले यी कुराहरू गोप्य राख्नु भएन भने तपाईको जीवन हुनेछ बर्बाद। बुझ्नुभयो? यदि तपाईले यी चिजहरू चाहिँ गोप्य रूपले राख्नु भएन भने तपाईको जीवन हुनेछ डामाडोल। यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु भने नभुल्नुहोला। विशेष गरेर मान्छेको बानी हुन्छ कति कुराहरू चाहिँ गोप्य राख्नु है भनेको कुरा पनि हुन्छ नि, म त कसैलाई भन्दिनँ भन्ने, अनि है तँलाई एउटा कुरा भन्छु कसैलाई नभन्ल भनेर भन्ने बानी हुन्छ। यो बानीले गर्दा तपाईँको जीवन हुनेछ बर्बाद। के के कुराहरू गोप्य राख्नुपर्छ त, यो विषयको भिडियो लिएर आएको छु। एक नम्बरमा रहेको छ यात्रा गर्दा कसैलाई नभन्नु होला, हैन? तपाईँ यहाँबाट कहीँ जाँदै हुनुहुन्छ भने तपाईँले कहिले कसैलाई नभन्नु होला, किनकि तपाईँको शत्रुहरूले तपाईँलाई मौका हेरिरहेका हुन्छन्, यो कहाँ जान्छ, के गर्छ र यसलाई कसरी चाहिँ हामीले बदला लिन सकिन्छ भनेर। त्यही भएर यात्रा गर्दै हुनुहुन्छ भने कहिले पनि कसैलाई नभन्नु होला, गोप्य रूपले जानु होला। त्यसै गरी दुई नम्बरमा रहेको छ पैसा कसैलाई नभनी कमाउनु होला। यदि तपाईले कमाएको पैसा कसैलाई भन्नुभयो भने त्यसले समय हेरेर तपाईलाई उधारो माग्नेछ र तपाईले दिन बाध्य हुनुपर्ने अवस्था हुन्छ। त्यही भएर तपाईले कहिले पनि तपाईको कमाई, तपाईको पैसा यति छ भनेर कसैलाई नभन्नुहोला। दुई नम्बरमा रहेको छ तपाईको जीवन साथी अथवा बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डलाई जहिले पनि साइलेन्ट मोडमा राख्नुहोला, किनकि नत्र तपाईको छर छिमेकीका आन्टीहरूले अथवा अरूले सबैतिर हल्ला गरिदिनेछन् र तपाईको जीवन अगाडि बढ्दैछ भने पनि बढ्न दिने छैनन्। र अर्को नम्बरमा रहेको छ कसैलाई नभनी खुसी हुनुहोस्। तपाईले खुसी भएको रास अरूलाई भन्नुभयो भने पनि तपाई दुखी हुनुपर्ने हुन्छ, किनकि तपाई खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ मानिसहरूलाई केही फरक पर्दैन। तपाईको दुःखमा साथ दिने कोही हुँदैन, तर तपाईको सुखमा साथ दिने हजारौं हुन्छ। त्यही भएर कसैलाई नभनी खुसी हुनुहोस्। तपाई दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ कसैलाई थाहा नहोस्। र अन्तिम नम्बरमा छ आफ्ना सपनाहरू कसैलाई नभनी पुरा गर्नुहोस्, नत्र तपाईलाई मानिसहरूले खुट्टा तान्ने काम गर्दछन् र तपाईको त्यो काम, कर्तव्य र तपाईको लक्ष्यमा तपाई पुग्नु हुने छैन। मैले भनेका यी पाँच कुराहरू तपाईले जीवनमा उपयोग गर्नुभयो अथवा पालना गर्नुभयो भने तपाईको जीवन हुनेछ सफलता नै सफलता र तपाईले भनेको सोचेको काममा उन्नति प्रगति हुनेछ। आजलाई यति नै। श्री राधा अनलाइन टेलिभिजनबाट प्रस्तुत गरेका विषयहरू कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। र कुनै पनि प्रकारका समस्याहरू छन् भने बिहानको 8 बजेबाट बेलुकाको 8 बजेसम्म 9817041655 मा चाहिँ इमो, वाट्सएप तथा भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ अथवा प्रत्यक्ष रूपमा कल गरेर पनि सबै कुराहरू बुझ्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।